उहाँहरूको मागको सुनवाई नभएको हुनाले मन्त्रीज्यूको सायद राजीनामा मागेको होला। स्काउटमा राजनीतिक हस्तक्षेप बन्द गर, तदर्थ समिति बनेको पनि भयो। निर्वाचित भएको तदर्थ समितिलाई निलम्बन गरेर अर्को कमिटी गठन गरेको छ। त्यही भएर राजनीतिक हस्तक्षेप बन्द गर भनेर यहाँ आइरहेको छ। स्काउटभित्रको भ्रष्टाचार अन्त्य गर भन्ने छ। स्काउटभित्रको व्यापक भ्रष्टाचार छ भन्ने यहाँ बाहिर स्काउटमा आएको हुनाले यी मागको नि सम्बोधन होस् भन्ने लागेको छ। स्काउटको भित्रको भ्रष्टाचार अन्त्य गरकै माग छ। स्काउटभित्रको आर्थिक अनियमितता छानबिन गर, व्यापक आर्थिक अनियमितताहरू भएको छ होला। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट पनि नेपाली स्काउटलाई धेरैभन्दा धेरै आर्थिक सहयोगहरू आउँछ। त्यही भएर यो आर्थिक सहयोगहरू आएका कहाँ कस्तो ठाउँमा सदुपयोग भएको छ, कहाँ कस्तो ठाउँमा दुरुपयोग भएको छ भनेर छानबिन गर्नको लागि माग गर्दै हुनुहुन्छ उहाँहरू। भ्रष्ट कर्मचारी उप छानबिन गर भन्ने छ। यस्तै गरी स्काउटको आर्थिक अनियमितताबारे भनेर हाम्रा लिडर उहाँहरू राष्ट्रिय सहायक प्रशिक्षकहरू हुनुहुन्छ, लगभग यहाँहरू रोभरहरू हुनुहुन्छ, स्काउट मास्टर एडभान्स लिडरहरू हुनुहुन्छ। यहाँ सबै आफ्नो ठाउँबाट तथारुपताका साथ आएर।